नानीलाई अब अरू छोरीहरू जस्तै आफूले घुमाउला के के खानिदिउँला भन्ने सोचेको थिएँ मैले। त्यस्तो केही गर्न नपाइकन आखिरमा यस्तो भयो आज। नानीलाई झन् एक्लो छोरीको रहर गरिरहेको थिएँ मैले पहिल्यैदेखिबाट, झन् छोरी नै भयो भनेर कति खुसी भएको थिएँ म। जस्ता गरेर यस्तो भइदियो अहिले, न केही गर्नु सकिन्छ न पैसा छ आफू छ, आफूलाई खानु मन लाग्ने चिज खान सुद्धा पैसा हुँदैन। त्यही भएर अहिले गाह्रो छ लास्ट चाहिँ।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँ टुकी नेपाल हेर्दै हुनुहुन्छ। मेरो नाम कृष्ण परियार। यति बेला हामी भक्तपुरको पनौतीमा आइपुगेका छौँ। भक्तपुरको पनौतीमा एउटा घरभित्र यसरी अलपत्र अवस्थामा लम्पसार परेर बसिरहेका यिनी हुन् रामसुन्दर रम्तेल। नाम बिक्रम भनेर चिनिने यिनी एक वर्ष भयो खाटमा लम्पसार परेर बसेको।
कति रुनु रुँदा रुँदा आँसु नि सुक्न लागिसक्यो मेरो। आफूले कस्तो गरौँला के गरौँला भनेर आफूले मन पराएको केटासँग बिहे गरेर आयो। आखिर उसलाई नि यस्तो भयो। मेरो खुट्टा काटेर हाल्न मिल्ने हो नि बरु म मेरो खुट्टा काटेर हालिदिन्थेँ उसलाई बरु।
फोनमा परेको माया पिरतीले एउटा छुट्टै दाम्पत्य जीवन बनाएको यो परिवार भने अहिले ठुलो विडम्बनामा छ। उमेरले 23 वर्ष लागेका बिक्रम भने अहिले खुट्टामा क्यान्सर भएर घुँडा निकै नै ठुलो भएको छ। 23 वर्षको उमेरमा आफूले आफ्नो सपना साकार पार्ने र भर्खरै जन्मेको छोरीको जिन्दगी सवार्ने बेलामा आफू यसरी ओछ्यानमा लम्पसार परेर बसिरहेका छन्। हुन त जिन्दगीले पनि कति धेरै चोट दिएको, एक त आर्थिक अवस्था निकै नै कमजोर भएका यी परिवार भने अहिले ठुलो विडम्बनामा छन्। बहिनी, पहिलो भेट कहाँ भएको थियो तपाईँको?
हाम्रो भेटै भएको होइन, फोनमै त्यत्तिकै फोनमै लभ परेको, फोनमा लभ परेर अनि बिहे गर्नुभन्दा 2-3 दिन अगाडि भेट भएको हाम्रो। त्यस्तो भेटेर उ गरेर बिहे भएको होइन कि, फोनमै मात्र हाम्रो, देखेको भेटेको केही पनि होइन।
3 वर्षसम्म फोनमै लभ परेको। सँगै बसिरहेकी यिनकी श्रीमती हुन्। रुँदा रुँदा आँखामा आँसु पनि सकिसक्यो। श्रीमानको क्यान्सरको टेन्सनले गर्दा श्रीमतीलाई नै ठुलो रोग लाग्ला जस्तो भइसकेको छ। मानसिक तनाव, त्यसैगरी शारीरिक तनाव। भर्खरै 20 वर्ष लागेकी यी चेलीलाई भने ठुलो पीडा छ। आफूले मन पराएको केटासँग बिहे गरेर आइन्। बिहे गरेको केही वर्षमा बच्चा जन्माइन्। बच्चा त जन्मियो, तर बच्चाको जिन्दगी सवार्ने र सुधार्ने बेलामा भने श्रीमानलाई यति ठुलो रोग लाग्यो। न त पैसा छ, न कमाउन सक्छिन्, न त कसैसँग माग्न नै सक्छिन्।
खुसी त धेरै थिएँ नि, अब आफूले मन परेको मान्छे पाउँदाखेरि त खुसी त भइहाल्छ नि। खुसी चाहिँ एकदम थिएँ म, मैले सोचेको जस्तै भनेको जस्तै भएको थियो कि त्यतिखेर। त्यस्तो दुःख भन्ने कुरा नै थिएन, उहाँ निको हुन्जेल मलाई त्यस्तो दुःख भन्ने कुरा नै थिएन।
यता र उता सापटी मागेर आफ्नो श्रीमानको उपचार गराइरहेकी छिन्। दर्शकवृन्द, अहिले यो परिवारलाई निकै नै समस्या छ। हुन त दसैँ लाग्दैछ, तर यो घरमा दशा लागिरहेको छ। दर्शकवृन्द, तपाईँको सानो सानो सहयोगले यी सानी नानीको बाबाको ज्यान बच्नेछ। सक्नुहुन्छ भने केही सहयोग गरिदिनुहोला, सक्नुहुन्न भने यो भिडियोलाई धेरैभन्दा धेरै दर्शक महानुभावहरू मार्फत पुर्याइदिनुहोला।
अहिले नराम्रो लाग्छ नि, अब छोरी छ सानो, अब छोरीलाई केही गर्नुपर्ने बेलामा अब आफू पनि सानै छु, अब उहाँको पनि उमेर छ, अब केही गर्न सक्नुहुन्न, ऊसँगैको साथी कति काम गरेर हिँड्नुहुन्छ, नरमाइलो त लाग्छ नि। किन किन किन?
नरौन, हजुरको उपचारको लागि थोरै भए नि होला है। यो चाहिँ मलाई एकजना दिदी हुनुहुन्छ कि, अमेरिका बस्ने दिदी हुनुहुन्छ, उहाँको नाम चाहिँ पासाङ शेर्पा हो होइन।
हजुर।
अनि मलाई चाहिँ उहाँले रकमहरू पठाइदिइरहनुहुन्छ, कसै कसैलाई दिनु, तपाईँ बाटोमा यसरी हिँड्नुहुन्छ, यति दुःख गर्नुहुन्छ होइन, तपाईँलाई पनि पैसा हुँदैन, तपाईँलाई पनि राख्नु र अरूलाई पनि बाँड्नु भनेर दिनुहुन्छ कि उहाँले चाहिँ। र यो चाहिँ म चाहिँ के गर्छु भन्दाखेरि मैले कमाएको केही रकमहरू चाहिँ सबैलाई बाँड्ने गर्छु। यो चाहिँ मेरो तर्फबाट थोरै छ है।
नमस्ते,
तपाईँको शुभ नाम चाहिँ के हो?
मेरो रामसुन्दर रम्तेल।
रामसुन्दर रम्तेल।
हजुर,
कति भयो यस्तो तपाईँलाई यसरी भएको?
यस्तो भएको भयो एक वर्ष, ठ्याक्कै एक वर्ष भयो।
एक वर्ष। के भएको थियो सुरुवातमा, के थियो अलिकति बताउनुहोस् न।
सुरुमा केही थिएन, अलिअलि खरखर खरखर मात्रै खान्थ्यो, त्यति मात्रै हो।
अलिअलि दुख्थ्यो, घुँडा दुख्थ्यो?
घुँडा अलिअलि मात्रै दुख्थ्यो, त्यो मुभहरू लाउने बित्तिकै ठिक हुन्थ्यो त्यही पनि।
कति वर्ष लाग्नुभयो अहिले?
म अहिले 23 वर्ष।
23 वर्ष लाग्नुभयो।
हजुर।
बिहे गरेको कति भयो?
बिहे गरेको अब मङ्सिरमा 2 वर्ष हुन्छ।
मङ्सिरमा 2 वर्ष हुनुहुन्छ।
हजुर।
बिहे गरेको 1 वर्षपछि यस्तो भयो है।
बिहे गरेको नानी भएको ठ्याक्क 2 महिनापछि।
एक वर्ष
अहिले अब कस्तो पीडा छ अलिकति बताउनुहोस् न। त्यो तपाईँको खुट्टा देख्दाखेरि त साह्रै मनै कस्तो कस्तो भएको छ मेरो पनि होइन। कस्तो छ अलिकति बताउनु। उठ्न सुत्न सक्नुहुन्न रहेछ होइन, आफ्नो गरिखाएको मान्छे बिहे गरेर घर बनाउला परिवार चलाउला भनेर हिँडेको मान्छे यस्तो दुःख पऱ्यो तपाईँलाई, कस्तो लाग्छ आफू यसरी ओछ्यानमा बस्दाखेरि अलिकति बताउनु न।
नरमाइलो लाग्छ नि अब आफूले बिहे गरेर भर्खर बिजनेस सुरु गरेको थिएँ। भर्खर बिजनेस सुरु गर्दाखेरि अनि अब 2 महिना जति भएको थियो गर्दाखेरि नानीसँगै बिजनेस सुरु गरेको थिएँ नानी भएको बेलामा। अनि एक्कासी अब त्यसो दुख्न थाल्यो, हस्पिटल गयो, हस्पिटलमा अब क्यान्सर भन्यो। अनि त्यो बिजनेस अब त्यो पसल जसको हो उसैलाई नै फिर्ता गरिदिएँ,
के को पसल थियो?
सिटहुडको, सिटहुड सोफाहरूको।
सिट।
अनि त्यसपछि त्यहाँबाट अब 10-15 लाख लाग्छ भन्नुभयो, खुट्टा बचाउन सकिन्छ भन्नुभयो। अब अनि हामीले नि अब गाउँतिर अलिअलि सहयोग उठाएर अनि अब मिडियाहरूलाई नि फोन गर्ने अनि सकेसम्म खुट्टा चाहिँ बचाउने भनेर गऱ्यौँ। गाउँबाट अलिअलि सहयोग उठेर अब ती 2 किमो चाहिँ चलायौँ पहिला। अनि त्यसपछि लकडाउन भइदियो। लकडाउन भएपछि हस्पिटल पनि जान पाइएन, अनि त्यो सहयोगहरू पनि कहीँबाट पनि उठेर आएन। अनि त्यसरी अनि अब खुल्ला नि त लकडाउन, अब 1-2 महिना होला फेरि खुल्ला नि त भन्दा भन्दै यत्रो भयो। अनि एक्कासी खुट्टा पनि धेरै सुन्नियो कि, अनि अहिले अनि अब धेरै सुन्निएपछि अनि चल्न पनि नहुने, चलाउन पनि नहुने, दायाँ बायाँ फर्किन पनि हुँदैन। खुट्टा अलिअलि सार्नु पऱ्यो भने पनि अब एकजना मान्छेले सारिदिनुपर्छ बिस्तारै उचालेर। अनि अब त्यस्तो भएपछि अनि अस्ति हस्पिटल गयो फेरि अलिअलि सहयोग उठाएर, अब अलिअलि सहयोग उठाउँदा अब खुट्टा काट्नु पनि मिल्दैन अरे अहिले त, अब फोक्सोमा सरेको छ अरे। अब बाँचुन्जेल अब कति हुन्छ त्यो किमो चलाएर, अब किमोले अलिक राम्रो असर देखायो भने खुट्टा काट्छ होला, अब राम्रो देखाएन भने ठिक ठिकै अब त्यो किमोले अड्काउने मात्रै, त्यो रोग बढ्न नदिने त्यति मात्रै गऱ्यो भने चाहिँ कति वर्ष बाँचिन्छ त्यो किमोको भरमा हो। अनि अब नराम्रो लाग्छ नि, नानी छ, नानीलाई अब अरूको छोरीहरू जस्तै आफूले घुमाउला के के खानिदिउँला भन्ने सोचेको थिएँ मैले, त्यस्तो केही गर्न नपाइकन आखिरमा यस्तो भयो आज। नानीलाई झन् एक्लो छोरीको रहर गरिरहेको थिएँ मैले पहिल्यैदेखिबाट, झन् छोरी नै भयो भनेर कति खुसी भएको थिएँ म। जस्ता गरेर यस्तो भइदियो अहिले, न केही गर्नु सकिन्छ न पैसा छ आफू छ, आफूलाई खानु मन लाग्ने चिज खान सुद्धा पैसा हुँदैन, त्यही भएर अहिले गाह्रो छ लास्ट चाहिँ।
नरुनुहोस्, नरुनुहोस् विक्रमजी, नरुनुहोस् बहिनी, नरुनुहोस्। तपाईँहरूको लभ म्यारेज हो?
हजुर, 3 वर्ष लभ भएर अनि बिहे भएको थियो हाम्रो नि मङ्सिरमा। अनि बिहे भएको 1 वर्षमै छोरी भयो। अनि त्यसपछिबाट अहिले अनि छोरीलाई कति खासी खुसी के दिउँला भन्ने सोचेको थिएँ, केही सकेन लास्ट गएर।
बहिनी पहिलो भेट कहाँ भएको थियो तपाईँहरूको?
हाम्रो भेटै भएको होइन, फोनमै त्यत्तिकै फोनमै लभ परेको, फोनमा लभ परेर अनि बिहे गर्नुभन्दा 2-3 दिन अगाडि भेट भएको हाम्रो। त्यस्तो भेटेर उ गरेर बिहे भएको होइन कि, फोनमै मात्र हाम्रो, देखेको भेटेको केही पनि होइन।
3 वर्षसम्म फोनमै लभ परेर उहाँलाई तपाईँले राम्ररी देख्नु पनि भएको थिएन, 3 दिनमै बिहे गर्नुभयो।
एकैचोटि भेट्दाखेरि मात्र देखेको मैले।
उसले पनि त्यतिखेर, मैले पनि त्यतिखेर फेसबुकमा चाहिँ देखेको थियो। अनि फेसबुकमा कोही भर लागेन अरे क्या, अब कसको फोटो हाल्छन् नि त फेसबुकमा, अनि ऊ होइन होला भन्ने सोच्नु भएको थियो अरे। अनि पछि भेटेपछि चाहिँ अनि त्यत्रो वर्ष लभ परेर अनि बिहे भएको। अनि मेरो सारा रम्तेल।
तपाईँको नाम चाहिँ के हो? सहारा। कति वर्षको हुनुभयो अहिले तपाईँ?
अब 19 लाग्छु म।
19 वर्षको लाग्दै हुनुहुन्छ। बिहे गरेको 3 वर्ष भयो भन्नुभयो है?
छैन, 2 वर्ष अब मङ्सिरमा हुन्छ।
2 वर्ष पुग्दैछ।
त्यतिखेर त खुसी नै थिएँ नि, अब ड्याडी मम्मीलाई भनेर यस्तो यस्तो केटा मलाई मनपर्छ, बिहे गर्नु पर्यो, मलाई यो केटा मनपर्छ, म यो केटासँग बिहे गर्ने हो भनेर भनेको थिएँ। अनि त्यसपछि बिहे भइसकेपछि चाहिँ दुख्ने, खुट्टा करकर खाने गरेँ कि। अनि त्यतिखेर जाऊँ हस्पिटल, अब जचाउन जाऊँ, के भएर हो भने, होइन मेरो फुटबल खेल्दाखेरि ठोकिएको हो, त्यही दुख्यो मलाई पहिलादेखि नै, चिसो सिसो भयो भने करकर खान्छ भन्नुहुन्थ्यो। अनि त्यसपछि होला त नि भने त्यो तेलहरू, राइफलको तेलहरू त्यस्तो लगाइदिन्थ्यो, सन्चो हुन्थ्यो कि त्यतिखेर। अनि पछि नानी यो घर बनायौँ हामीले त्यतिखेर नै, घर बनाएपछि नानी पनि भयो कि, नानी पनि भयो। अनि नानी भइसकेपछि बिरामी भयो। अनि त्रिशुलीमा हुनुहुन्थ्यो, भर्खर पसल किन्नु भएको थियो, 1 महिना भएको थियो पसल किने, नानी पनि भयो यता, घर पनि त्यतिखेरै बनाइरहेको थियौँ हामीले। अनि 1 महिना भएको थियो। अनि 1 महिना भएपछि धेरै दुख्यो भने, अनि आउनु नि त घर आउनु, जचाउन जाम्ला के हुन्छ भनेर जचाउनु गयौँ। जचाउनु गएपछि के अरे बोन के भन्छ, बोन ट्युमर, पहिला बोन ट्युमर भनेको, पहिला चाहिँ बोन ट्युमर भन्यो।
बोन क्यान्सर।
अनि भनेपछि सिधै यहाँ श्री मेमोरियलबाट उता पठाइदियो कि हामीलाई वीर हस्पिटल। वीर हस्पिटल पठाइदिएपछि अनि त्यहाँ मासु चेक गर्न लाँदो रहेछ, उता ओम हस्पिटलमा लग्यो। अनि ओम हस्पिटलमा लगेपछि चाहिँ बोन क्यान्सर भनिदियो कि। क्यान्सर भन्यो। त्यतिखेर पनि अब के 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 खर्च, धेरै खर्च लाग्दो रहेछ कि यो रोगलाई। अब बोन स्क्यान गर्नुपर्ने, सिटी स्क्यान गर्नुपर्ने, एमआरआई, त्यसले नै बढी खर्च लाग्ने। अनि उपचार के छ त, औषधिहरू के खानुपर्छ, उसको औषधि नै अपरेसन र किमो हो भन्नुभयो कि उहाँहरूले। औषधि केही खाएको होइन, अझै पनि औषधि खाएको छैन, त्यही मर्फिनहरू मात्र हो। अनि त्यस्तो भन्नुभयो। अनि हुन्छ नि त गर्ने गर्ने भन्दा पहिल्यै अत्ताइदिनु भयो कि हामीलाई। अब 15-16 लाख लाग्छ भनिदिनु भयो पहिल्यै। त्यो भनेपछि आत्तिमा हामी अब भन्ने बित्तिकै कमाउने पनि कोही छैन, उही हो कमाउने, उहाँ पनि फ्याट्टै बिरामी हुनुभयो। अब 3-4 लाख पैसा दिने भनेर पसल लिएको थियो कि। अनि त्यतिखेर यो घर पनि बनाइयो, घर बनाएपछि त्यही ऋण पनि भयो। अनि फ्याट्ट म सुत्केरी पनि भइदिएँ। सुत्केरीमा अब त्यत्तिकै खर्च, सुत्केरीमा उहाँ बिरामी त्यत्तिकै। अनि यताउति यताउति गर्दा गर्दा बोन स्क्यान सिटी स्क्यान चाहिँ गऱ्यौँ हामीले जेनतेन गरेर। अनि त्यसपछि पनि अनि त्यो क्यान्सर भन्ने थाहा पाइसकेपछि किमो चलाउने, अब किमो चलाउनु पर्छ भन्नुभयो। अनि हुन्छ नि त किमो चलाऊँ अब भन्यौँ। अनि किमो चलाउनलाई फेरि धेरै पैसा लाग्दो रहेछ कि किमो चलाउनलाई नि। अनि किमो चलायौँ, किमो चलाइसकेपछि फेरि अब चलाउनु पर्छ 6 साइकलपछि, अनि यो झिकेर फालिदिने भन्नुभएको थियो कि। यो झिकेर फालेर नि यस्तो कस्तो यस्तो अङ्कुशी हुँदो रहेछ, त्यस्तो चाहिँ प्लास्टिकको कि फलामको स्टिलको के को राख्नु पर्दो रहेछ कि त्यो। अनि त्यो राख्ने भनेर भन्नुभएको थियो। अनि हुन्छ नि त भन्यौँ। अनि त्यसपछि किमो चलायौँ हामीले, केमा फागुनमा चलायौँ। फागुनमा चलाइसकेपछि चैतको अन्तिममा 22 दिनको फरकमा चलाउनु पर्छ के, 22 दिनको फरकमा चलाउनु पर्छ। अनि 22 दिनको फरकमा चलाइसकेपछि फेरि अनि त्यसपछि जचाउनु गयौँ। राम्रो छ, किमोले राम्रो काम गरेको छ। त्यतिखेर जम्मा 18 इन्ची मात्र थियो यो बढेको, खास गरी पहिला चाहिँ यता बढेको कि यो बढ्यो, त्यहाँबाट मासु झिक्यो, मासु झिकेपछि हिँड्न मिलेन, हिँड्न नमिलेपछि बैशाखी टेक्न लगायो यो बैशाखी। अनि बैशाखी टेकिसकेपछि यत्तिकाको यत्तिकै भएपछि नसा खुम्चेछ कि पछाडिको। अनि त्यो नसा सम्बन्धी पनि भयो। अनि झन् झन् बढ्दै बढ्दै जाने, बढ्दै बढ्दै जाने गऱ्यो। अनि बढेपछि अब के गर्ने त यो भन्यो, उपचार अब गर्ने गर्ने भन्यो। डक्टरले नि अब कराकरै गर्नुभयो। अब त्यतिखेर पैसा पनि थिएन भन्ने बेलामा, अब यताउता उठाएर लगेको थियौँ त्यतिखेर हामीले त है। अनि पैसा पनि थिएन। अनि कति मिडियाहरूलाई पनि फोन गर्ने, कति हारगुहार गर्दा पनि कसैले नै सुन्नु भएन के। अनि हुन त तँलाई पर्या हो, मलाई पर्या हो र तँलाई पर्या हो भन्ने हो, कसैले पनि सुन्नु भएन। अनि मैले पोस्ट मात्र कति गरेको छ, पोस्ट गऱ्यो गाउँतिर आफन्तीहरूलाई पनि। अब लकडाउन भइदियो फ्याट्टै, विदेशतिर बस्नेहरूले नि अब सहयोग गर्न पाउनु भएन, आफै त खान पाउनु भएको छैन यतिखेर। अनि जेन तेन अनि अस्ति चाहिँ अति भयो, अब लाने जसरी भए पनि लाने भनेर अनि लग्यौँ हामीले किमो चलाउनलाई। अनि यताउति पैसा खोजेर अनि किमो चलाएर ल्याएपछि नि गाह्रो भयो कि उहाँलाई। किमो चलाउनुभन्दा अगाडि सिटी स्क्यान गर्नु पर्दो रहेछ कतिको असर छ भनेर। अनि असर चाहिँ केमा यस्तो यस्तो एउटामा सरेको रहेछ, अनि यसमा र अनि फोक्सोमा अलिअलि, त्यति त होइन, जे होस् पहिलाको भन्दा अलि बढी फोक्सोमा देखाएको रहेछ। अनि किमोले चाहिँ जहाँसम्म उहाँको चाहिँ यहाँ सुत्नै नसक्ने, यता पनि फर्किन नसक्ने उता पनि फर्किन नसक्ने हुनुहुन्थ्यो। अहिले चाहिँ यो दुख्न छोडेको छ कि यस्तो।
ढाडहरू दुख्न छोडेको छ।
मलाई चाहिँ के लागेको छ भने किमोले अलिक काम गरे कि त्यो दुख्न छोडिसकेपछि जस्तो लागेको छ।
अलिकति बताउनुहोस्, उहाँसँग बिहे गर्नुभयो, बिहे गरेपछि कतिको खुसी हुनुहुन्थ्यो कि रोग?
खुसी त धेरै थिएँ नि, अब आफूले मन परेको मान्छे पाउँदाखेरि त खुसी त भइहाल्छ नि। खुसी चाहिँ एकदम थिएँ म, मैले सोचेको जस्तै भनेको जस्तै भएको थियो कि त्यतिखेर। त्यस्तो दुःख भन्ने कुरा नै थिएन। उहाँ निको हुन्जेल मलाई त्यस्तो दुःख भन्ने कुरा नै थिएन। कहाँ जान्ला?
अब अहिले कस्तो लाग्छ उहाँलाई जब तपाईँले स्याहार्नुहुन्छ? अहिले त टोइलेट पनि जान सक्नुहुन्न होला, बिहान बेलुका तपाईँ आफैले होइन दिसा पिसाब सबै हेर्नुपर्छ, कस्तो लाग्छ तपाईँलाई?
अहिले त सक्नुहुन्न नि। अहिले नराम्रो लाग्छ नि, अब छोरी छ सानो, अब छोरीलाई केही गर्नुपर्ने बेलामा अब आफू पनि सानै छु, अब उहाँको पनि उमेर छ, अब केही गर्न सक्नुहुन्न। ऊसँगैको साथी कति काम गरेर हिँड्नुहुन्छ, नरमाइलो त लाग्छ नि। किन किन किन
नरौ नरौ। जब आफू काम गर्न सक्षम भइयो होइन, अलिकति बताउनुहोस् घर परिवारको अवस्था कस्तो थियो तपाईँको, कसरी हुर्किनु भयो?
अब सुरुमा पढ्दैको कुरा गर्दाखेरि मैले धेरै नै पढेन, जम्मा 5 कक्षा पढेको हो। अनि त्यसपछि अब बिस्तारै बिस्तारै अब घरको आर्थिक अवस्था पहिल्यैदेखि धेरै कमजोर हो। अनि अब आफूले अनि पढ्न पनि नसक्ने भएपछि बिस्तारै बिस्तारै अनि गाडीमा खलासी खोज्न गएँ म घरबाट भागेर। अनि त्यसपछि त्यहाँ पनि लडेँ म, एक्सिडेन्ट भयो, गाडीको छतबाट खसेँ। अनि यो हात भाँचिएको थियो यहाँ ठनक्कै।
उतापट्टि
अनि त्यसपछि फेरि पढ्न थालेँ म। अनि फेरि पढ्न थालेपछि फेरि अब त्यो गाडीमा एकचोटि हिँडिसकेपछि पैसा खेलाउने लत लाग्यो नि त। अनि त्यहाँबाट छोडिदिएँ। अनि फेरि अनि गाडीमै गएँ। अनि गाडीमा गएपछि अनि फेरि त्यो भक्तपुरमा काम गर्दै म निसानमा मान्छेहरू भन्थ्यो कि अब तेरो हात भाँच्यो, तैँले केही बलियो काम गर्नु सक्दैनस् भन्थे। अनि हेरिराख हौ, यही हातले म के के गर्छु भनेर। अनि त्यसपछि भक्तपुरको निसानमा काम गर्न गएँ म। अनि त्यहाँबाट गाडी अलिअलि सिकियो। अनि त्यसपछि भुइँचालो गयो। अनि भुइँचालो गएपछि म अनि फेरि काठमाडौँ गएँ। अनि भुइँचालो गएपछि काठमाडौँ गएँ। अब खानुलाई आफू बाहिर बाहिरै हिँड्यो, यो घरमा बाबुआमाले अलिअलि कमाएको खान्थेँ बस्थेँ, बहिनी एउटालाई पढाउँथेँ। अनि त्यसपछि काठमाडौँतिरै गएँ। अनि मैले लाइसेन्स साइसेन्स केही नभइकन तपाईँको भुइँचालो गएपछि मैले 3 महिना गाडी पानी ट्याङ्कर चलाएँ। अनि त्यस्तो भएपछि अनि ट्राफिकहरूले दुःख दिन थाल्यो कि लाइसेन्स नभएको भनेपछि। अनि यही अनि साथीहरूको छिट पसल थियो बालाजुमा। अनि त्यहाँबाट अनि त्यहाँ काम सिक्न थालेँ। त्यहाँबाट लगभग 6 महिना 7 महिनामा काम सिकेँ मैले। अनि त्यसपछि काम सिकेपछि अनि कहिले कता, कहिले नारायणघाट, कहिले उता चरीकोट, कता कता अब बोलाइरहन्थ्यो साहुहरूले काम गर्नलाई। अनि महिनाको 15,000 20,000 15,000 20,000 तलब हुन्थ्यो। अनि अब त्यता गयो। अनि त्यस्तो भएपछि अब बिहे पनि गरियो। अनिखेर बिहे गरेपछि अब अर्काको गरेर हुँदैन, अब आफ्नै गर्नुपर्छ भनेर यहीँ तल एउटा दाइको मैले चाहिँ ब्याजमै लगभग 2 लाख पर्ने पसललाई मैले 4 लाख हालेँ।
किस्तामा
म अब गर्न सक्छु, म अब ब्याज जसरी पनि तिर्छु भनेर है एउटा आँटले। क्यास दिएको भए 2 लाख रुपियाँ हो, 2 लाख रुपियाँ 2 वर्षको ब्याजै 2 लाख। अनि त्यो पसल लिएँ। अनि त्यसपछि त्यो पसल लिएपछि अब चल्दै थियो 2 महिना। 2 महिनापछि त अनि यस्तो भइहाल्यो। अनि
कहिले सोच्नु भएको थियो यस्तो दिन पनि आउँछ मेरो लागि भनेर?
यस्तो सोच्न त सोचेको थिएन मैले कहिले पनि यस्तो आउँछ भनेर।
आफ्नो खुट्टा हेर्दाखेरि कस्तो लाग्छ अहिले जब तपाईँ आफ्नै शरीरमा छ यो पीडा होइन, अरूले देख्दाखेरि त छुट्टै लाग्ला, तर तपाईँले आफ्नो शरीर आफ्नो खुट्टा देख्दाखेरि के सोच्नुहुन्छ, कस्तो खालको पीडाहरू हुन्छ अलिकति बताइदिनु।
पीडा हुन्छ नि बेला बेलामा त, अब बरु मर्न पाए आनन्द हुन्छ, यो पीडा सहनु जस्तो हुन्छ बेला बेलामा त। छटपटी नि यस्तो यस्तो तलको पोल्ने पुरै त्यो मासु ताछेर नुन खोर्सानी हाले जस्तो हुने, यहाँनिर यो पाछ्या जस्तो हुने नसा नसा। अनि न यता फर्किन सकिन्छ न उता फर्किन सकिन्छ। अहिले धेरै गाह्रो छ। अनि बरु मर्न पाए आनन्द हुन्छ, यो बाँचेर यो यस्तो रोग लिएर बस्नु चाहिँ हुँदैन जस्तो लाग्छ। तर के गर्नु, छोरीको मुख झर्ला अनुहार अगाडि आइपुग्छ, छोरीले गर्दै बाँचिरहेको म यतिखेरसम्म चाहिँ। होला केही होला हेरौँ भन्दै।
बहिनी, तपाईँको त रुँदा रुँदा आँखा नै अर्कै भइसकेको छ। अब नरुनुहोस्, धेरै नरुनुहोस् है।
कति रुनु, रुँदा रुँदा आँसु नि सुक्न लागिसक्यो मेरो। आफूले कस्तो गरौँला के गरौँला भनेर आफूले मन पराएको केटासँग बिहे गरेर आयो, आखिर उसलाई नि यस्तो भयो। मेरो खुट्टा काटेर हाल्न मिल्ने हो भने बरु म मेरो खुट्टा काटेर हालिदिन्थेँ उसलाई बरु।
हजुरको उपचारको लागि थोरै भए नि होला है। यो चाहिँ मलाई एकजना दिदी हुनुहुन्छ कि, अमेरिका बस्ने दिदी हुनुहुन्छ, उहाँको नाम चाहिँ पासाङ शेर्पा हो होइन।
हजुर।
अनि मलाई चाहिँ उहाँले रकमहरू पठाइदिइरहनुहुन्छ, कसै कसैलाई दिनु, तपाईँ बाटोमा यसरी हिँड्नुहुन्छ, यति दुःख गर्नुहुन्छ होइन, तपाईँलाई पनि पैसा हुँदैन, तपाईँलाई पनि राख्नु र अरूलाई पनि बाँड्नु भनेर दिनुहुन्छ कि उहाँले चाहिँ। र यो चाहिँ म चाहिँ के गर्छु भन्दाखेरि मैले कमाएको केही रकमहरू चाहिँ सबैलाई खुवाउने गर्छु। यो चाहिँ मेरो तर्फबाट थोरै छ है, र सम्पूर्णले सहयोग गरिदिनुहुन्छ होला यो भिडियो हेरेपछि, उहाँको पीडा देखेपछि सबैले सहयोग गरिदिनु भन्न चाहन्छु म चाहिँ। के भन्न चाहनुहुन्छ बिक्रमजी, जसले सहयोग गरिदिनु भयो भने तपाईँको अलिकति भए पनि जिन्दगी सुध्रेला होइन, सानो बच्चा छ तपाईँको, के भन्न चाहनुहुन्छ
अब सहयोग गरिदिनुहोस्। म पनि पहिला ठेकुदार अब अलिअलि सहयोग गरिरहन्थेँ। अब लास्ट आफूलाई नै यस्तो हुन्छ भन्ने के थाहा र आज यस्तो दिन आइपुग्यो। अब सबैले आफ्नै दाजुभाइ छोरा सम्झेर सहयोग गरिदिनुहोस्, अलिअलि जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनुहोस्। तपाईँहरूको सहयोगले म बाँचेँ भने पनि, धेरै नबाँचे पनि अझ 4-5 वर्ष बाँचेँ भने पनि धेरै हुन्छ मलाई।
बहिनी? के भन्न चाहनुहुन्छ? नरुनुहोस् बहिनी, पहिला नरुनुहोस् त, नरुनुहोस् है। तपाईँले फोन गरेपछि म पोखरादेखि आएँ नि यहाँ, आएन र है, आफ्नै सोचेर त आएन होइन र बिक्रमजी?
हजुर
नरुनुहोस् है। मिडियाहरूलाई कल गर्नु भएको थियो भन्नुभयो, कसैले पनि
धेरै गऱ्यौँ नि हामीले।
के भन्नु, के के के
धेरैजनालाई गऱ्यौँ,
कोही
भएको थियो
गर्ने फोन गऱ्यौँ है, फोन गरेँ नि कहिले नउठ्ने, कहिले अब कता भन्ने, अहिले एकछिनमा फोन गर्छौँ भन्ने, नगरिदिने फोन। अनि कति पोस्ट पनि गरेँ कि, पोस्ट हेरेर पनि म्यासेज पनि मैले गरेँ, कति म्यासेज गरेँ, म्यासेज हेरेर पनि रिप्लाई नदिने के।
कसले नरुनु?
अब हुन्छ नि मिडियाहरू अब सर्च गरी गरी भए नि गर्थेँ मैले, युट्युबबाट नम्बरहरू हेरेर भए नि अरूलाई सहयोग गरेको देखेर। अनि कति मैले फोन गर्थेँ, अनि उनीहरूले म्यासेज पठाए पनि हेर्ने अनि रिप्लाई नै नदिने के। अनि इन्द्रेणी पनि गयौँ, इन्द्रेणीमा गएर पनि उहाँहरूले नि सहयोग गरिदिनु भयो 10,000। अनि सहयोग गरेपछि अब हजुर, अनि मैले भने हामी यस्तो यस्तो ठाउँमा गयौँ, त्यतिखेर राहत बाँडिरहनु भएको रहेछ कि सबैलाई। अनि उहाँ मेरो मामा हुनुहुन्थ्यो, अनि मामाले चाहिँ कुरा राखिदिनु भएको रहेछ, नाम टिपाइदिनु पर्दो रहेछ कि राहत बाँड्दा। अनि नाम टिपाइदिनु भएको थियो। अनि त्यसपछि बोलायौँ हामीलाई, बोलाएपछि गयौँ, गएपछि अनि 10,000 राहत दिनुभयो। अनि मैले कहाँ कहाँ गएँ म, के अरे मैले कति फोन गरेँ मिडियाहरूलाई नि, कसैले पनि सुन्नु भएन भनेर भने। अब तपाईँहरू कहीँ जानु पर्दैन, अब हाम्रो यहाँ आइसकेपछि तपाईँहरू कहीँ जान पर्दैन भन्नुभयो कि। अनि त्यतिखेर अब ढुक्क भइयो नि, अलिकति भए नि साथ भयो भनेर ढुक्क भयौँ। अनि त्यसपछि पनि कति फोन गरेँ, फोनै उठेन कि। उहाँहरूले नभ्याउनु भएर हो कि अब उहाँको बिजी भएर हो कि है, अब फोन उठेन। अनि नउठेपछि अनि मैले चाहिँ के सोचेँ भने नि, होस् छोडिदेऊ, अब फोन पनि हुँदैन, अब यो नसर्ने रोग पनि होला, नसर्ने रोग भएपछि अब खुट्टा काटिदिउँला, बरु खुट्टा काटेर नक्कली खुट्टा सुट्टा हालौँला भनेर बस्यौँ। अनि बसेपछि अब यो घर पनि बेचिदिनु हुन्थ्यो, घर पनि ब्याङ्कमा छ कि यो घर बनाउँदा नै यो घरै ब्याङ्कमा राखेको छ हामीले, नत्र घर बेचिदिने बरु आफ्नो ज्यान बाँच्छ भने घरै बेचिदिने भने। घरमा पनि अब त्यो 3-4 लाख अब त्यहीँ ऋण छ, त्यो नतिरेसम्म यो निकाल्न मिल्दैन रहेछ पूर्जा। अनि त्यसले गर्दा नि गाह्रो भयो। अनि गाह्रो भएपछि अनि अस्ति चाहिँ अति चाप्यो। अनि चापेपछि लग्यौँ, लगेपछि सिटी स्क्यान गर्न लगाउनु भन्यो। सिटी स्क्यान गर्न लगाएपछि पनि एकदम चाप्यो, कमजोरी हुनुभयो क्या उहाँ, पुरै काम्ने मान्छे त सेतै भइसकेको। अनि ज्वरो आयो, एक्कासी ज्वरो आयो। ज्वरो आएपछि ट्रमाबाट हामी ज्वरो आएको मान्छेलाई त हेर्दैनौँ हामीले नछोइकन लानु है, उता वीर हस्पिटल लानु भने।
वीर हस्पिटलमा लग्यो। हस्पिटलमा डक्टरहरूले वास्तै नगर्ने, मान्छे मर्न लागिसक्यो, फ्याटा फ्याटा परेको छ, आफू एक्लै छु, बच्चा छोडेर गएको, दुध गान्या छ, कता जानु। अनि मम्मी पनि जानुभएको थियो, अनि एकजना दाइ पनि जानुभएको थियो कि। अनि फेरि राति भएपछि अब रगत चढाउनु पर्छ भन्यो। त्यतिखेर अब त्यस्तो थाहा कसलाई थाहा थियो र, अब सिटी स्क्यान गर्ने भनेर फर्किन लागिसकेका थियौँ क्या हामी। अनि मेरो भाग्यले रहेछ कि के रहेछ, मलाई चाहिँ चाउमिन खान मन लाग्यो। म चाउमिन खान्छु, म त जाँदै जान्न, म त चाउमिन खाएर मात्रै जाने हो, म पहिला चाउमिन खान्छु अनि जान्छु भने। अनि उसले पर्दैन चाउमिन खान, तँलाई उतै गएर खाए भइहाल्छ नि, यता मिठो हुँदैन भन्नुभयो उहाँले। अनि होइन म त चाउमिन खाएर जाने हो भने। अनि त्यो दाइले, ड्राइभर दाइले चाहिँ के भन्नुभयो भने यता ल्याएर सुताउनु भयो क्या उहाँलाई। अनि मम्मी र म चाहिँ खाजा खाँदै थियौँ। खाजा खाएर दाइलाई जानु गाडी लिएर आउनु भनेर पठाउनु भएछ। गाडी लिएर दाइ गाडी लिनु जानुभयो, हामी खाजा खाँदै थियौँ। अनि मलाई मनले मानेन, अब के गरेर बस्यो होला, न छटपट्टि भयो कि, म अहिले आएर खान्छु चाउमिन, बरु म एकचोटि हेरेर आउँछु है भनेर मम्मीलाई हेर्न आउँदाखेरि त फ्याटा फ्याटा भइसकेको रहेछ। वरपर बसेको मान्छे पनि उठेर भागेको, कोरोना भनेर होला कि, ज्वरो आइसकेको हन्हन्ती। अनि कति डक्टरहरूलाई नि वास्तै नगर्ने, झगडा पनि गरेँ डक्टरसँग, कराएँ पनि डक्टरलाई। अनि बल्ल बल्ल अनि अरू अरू डक्टर आउनुभयो। अनि आएपछि अब रगत पुग्दैन, रगत चाहिन्छ भने 10 बजी राति। अब रगत खोज्न कहाँ जानु अब, फेरि त्यतिखेर पैसा पनि थिएन। अनि दाईहरूलाई भनेर अनि यता त्यता भनसुन गरेर अनि बल्ल बल्ल 2 पोका रगत चढाएर अनि बल्ल घर ल्याएको। अनि घर ल्याइसकेपछि अनि फेरि मेन डक्टरलाई भेट्न अहिले भ्याउनुहुन्न तपाईँहरूले भनेर रिपोर्ट देखाउनु मात्रै 3 दिन धायौँ हामी।
हुन्छ, धेरै धेरै धन्यवाद। केही छ भन्न मन लागेको कुरा? केही छ केही बिक्रमलाई केही मनमा लागेको कुराहरू केही छ? छैन है?